काइली माम हजुरको श्रीमती नि? ए, कहाँ जानुभयो माम चाहिँ?
म त अब इलाम जानुहुन्छ।
इलाम जानुभएको छ।
इलाम होइन, अब जेलै भन्नु होला हिरासतमा।
होइन, यसलाई जेल नभनौँ।
जेल भन्न मिल्दैन, यसलाई अनुसन्धानको लागि राख्नुभएको हो होइन। दर्शकवृन्द नमस्कार। आज हामी इलाम जिल्लाको रोङ गाउँपालिकामा निर्भीक हराएको 64औँ दिनमा आइपुगेका छौँ। दर्शकवृन्द, निर्भीक यही घरकी काइली मामसँग पसल गएका थिए। निर्भीक, एमिना र काइली माम सँगै पसल गएका थिए। पसलमा उनीहरू केही बेर बसे। केही बेर बसेर फर्किने क्रममा एकजना सुकुमाया बोजू पनि थपिनुभयो। चारजना भएर सँगै घर फर्किए। घर फर्किँदाखेरि दर्शकवृन्द, विडम्बना भनौँ, निर्भीक घर आइपुगेनन्, अरू तीनजना घर आइपुगे। आज उनी हराएको 64औँ दिन भइसक्यो र यो घरमा बस्नुहुने काइली आमा निर्भीकसँगै पसल गएकी, जसले निर्भीकलाई पसल लिएर गएकी थिइन्, उनै काइली आमालाई नेपाल प्रहरीले अहिले अनुसन्धानको लागि राखिरहेको छ, अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, घटनाको वास्तविकता अझ के रहेछ, घटनाको विषयमा के हुँदैछ भनेर अपडेटको लागि हामी यो घरमा आइपुगेका छौँ। आउनुहोस्, घटनाको बारेमा के रहेछ, के अपडेट हुँदैछ, तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। खोइ काइली माम, माम खोइ कति दिन भयो?
उँभो जानु जेलमा।
कति दिन भयो?
लगभग 14-15 दिन जस्तै भयो होला।
14-15 दिन भयो। अनि तपाईँ एक्लै अहिले घरमा? अनि आज लिप्दै हुनुहुन्छ?
म एक्लै।
लिप्दै हुनुहुन्छ घर? यो आफै लिपेको?
हजुर, म।
हजुर?
हजुर।
ए, अनि आज कति दिन भयो अरे दाजु? त्यसलाई एकछिन राख्नु।
14-15 दिन भयो होला।
14-15 दिन भयो। अनि तपाईँ घरमा एक्लै? नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै।
अहिले त घरमा एक्लै हुनुहुन्छ क्या हो?
म त एक्लै छु।
एक्लै हुनुहुन्छ है। अनि काइली माम हजुरको श्रीमती नि? ए, कहाँ जानुभयो माम चाहिँ?
म त अब इलाम जानुहुन्छ।
इलाम जानुभएको छ।
इलाम होइन, अब जेलै भन्नु होला हिरासतमा।
होइन, यसलाई जेल नभनौँ।
जेल भन्न मिल्दैन, यसलाई अनुसन्धानको लागि राख्नुभएको हो होइन।
अनुसन्धान।
ए, जे होस्, नेपाल प्रहरीले इलाम बोलाउनु भएको थियो, इलाम जानुभएको छ, अनुसन्धानको लागि जानुभएको छ। आज कति दिन भयो दाजु?
अहिले लगभग 15-16 दिन जस्तै भयो होला।
15-16 दिन भयो।
15-16 दिन भयो।
जस्तो हजुरको घर यहीँ है?
हजुर।
यही होइन त?
हजुर।
तपाईँको पनि निर्भीक चाहिँ नाति नै पर्नुहुन्छ होइन?
मेरो नाति हो।
ए, एउटा कुरा म तपाईँलाई सोध्न चाहेँ, अन्यथा नलिनु होला बुवा होइन?
मेरो।
जुन दिन माघ 25 गते उनी हराए नि, मामसँग गएको थिए, बिच बाटोबाट हराए होइन? र हराइसकेपछि काइली माम हजुरको वाइफ अथवा श्रीमती भनौँ बुझ्ने भाषामा होइन, नेपाली भाषामा, यहाँ आइसकेपछि तपाईँलाई सुनाउनु भयो निर्भीक चाहिँ हराए, कहाँ गयो गयो भनेर सुनाउनु भयो कि नै?
त्यो चाहिँ मलाई थाहा भएन। म त्यो दिन भने इलाम बर्फालिङ गएको थिएँ बाजा पुर्याउनु। बाजा पुर्याएर अब 12-1 बजीतिरको पखमा हामी त्यहाँबाट आइपुग्दा मेरो श्रीमती र यहाँ घरमा आइपुग्नु भएको थिएन।
ए हजुर हजुर।
त्यहाँ त्यतिखेर म अब त्यहाँ आउने बित्तिकै मैले फेरि बस्तीलाई घाँस खानु र बाहिर गएको थिएँ।
हजुर। तपाईँ कति बजे आइपुग्नु भएको थियो माघको 25 गते?
अब बाहिर होइन,
यो घरमा चाहिँ कति बजे आइपुग्नु भएको थियो?
ल यहाँ 12-1 बजी।
12-1 बजे। भनेपछि काइली माम हजुरको श्रीमती चाहिँ पसल गएको कुरा हजुरलाई थाहा थियो यो कुरा?
ए, होइन र त मलाई थाहा थिएन।
पसल गएको पनि थाहा थिएन होइन?
त्यतिखेर चाहिँ यहाँ घरमा आइपुगेको थियो मेरो श्रीमती।
कतिखेर आइपुग्नु भएको थियो?
अब त्यस्तै 1 बजे थियो होला अन्दाजी।
1 बजीतिर?
मलाई त्यो के अरे समयको चाहिँ थाहा भएन।
ए, त्यस्तै 1 बजे थियो होइन?
हजुर, एक
जस्तै एउटा कुरा, तपाईँ बर्फलिङबाट कतिखेर आइपुग्नु भयो यहाँ घरमा?
लगभग आधा घन्टा पछाडि भनौँ न, 1 बजी चाहिँ, 1, 1:30 बजी त्यस्तै।
1:30 बजी?
हजुर।
हजुरको श्रीमती 1 बजे आइपुग्नु भएछ, तपाईँ 1:30 बजे आइपुग्नु भयो, भेट भयो कि नै?
त्यो होइन, भेट भयो कि यहाँ उहाँहरू पनि त्यो तल पसल पुगेर यहाँ आइपुगेको थियो।
हजुर।
अनि म चाहिँ अब उहाँसँग अब त्यो कुराकानी थियो, त्यसो उयो भएन, गफ गफ भएन।
तपाईँलाई त्यति बेला चाहिँ निर्भीक सँगै गएको भन्ने चाहिँ थाहा थियो कि थिएन?
थाहा थिएन।
ए, तपाईँलाई थाहा भएन त्यो?
हामी बिहानै अब लगभग 9-10 बजी, 10 बजीतिरै हामी बाजा पुर्याउनु आएको, बिहेको बाजा। अनि त्यतिर हामी अब घाँस काटेर लगभग 1-1.5 घन्टा, 2 घन्टा पछाडि भने 1.5 घन्टा पछाडि म आइपुगेर अनि त्यो एउटा साथी पनि आउनु रहेछ बर्फानीबाट।
हजुर।
अनि त्यो नम्बर माग्नु, अनि त्यतिखेर त्यो अवस्थामा अब म नम्बर साथीलाई नम्बर दिनलाई खोजिबस्दा भरे मेरै छोरीले अनि नानी हरायो भनेर मात्रै भनेर।
निर्भीक हराएको तपाईँले कसको मुखबाट थाहा पाउनु भयो र कतिखेर थाहा पाउनु
मेरो छोरीबाट।
हजुर?
छोरीबाट थाहा भयो, ठुलो छोरी। अनि त्यो चाहिँ थाहा हुँदा चाहिँ अब हामी नि खोजखाज खोज्नुलाई हामी।
छोरीबाट?
हजुर।
हजुरको छोरी चाहिँ यहीँ बसोबास गर्नुहुन्छ कि अथवा चाहिँ बिहे भएर गइसक्नु भयो?
होइन, उहाँ त पहिला बिहे यहीँ बस्नुहुन्थ्यो।
ए हजुर।
र बिहे गरेको लगभग 2 साल त्यस्तै भएन।
हजुरको श्रीमतीले चाहिँ भन्नु भएन जो अहिले अनुसन्धानमा हुनुहुन्छ?
होइन, उहाँसँग अब त्यो यहाँ आएर देखे पनि अब उहाँसँग त्यो म त्यस्तो गफगाफ भएन।
ए, निर्भीकको विषयमा चाहिँ गफगाफ भएन?
भएन। उहाँसँग पनि गफगाफ भएन। म त अब आफ्नो लाइनमा घाँस काट्नु गइहालेँ।
ए, आफ्नो सुरमा हुनुहुन्थ्यो?
हजुर। अनि बस्तीलाई घाँस काट्नु पर्ने थियो, त्यो भएर म घाँस काटेर आउने क्रममा मात्रै भरे लगभग 1.5 घन्टा पछाडि मात्रै थाहा भयो।
तर अब निर्भीक हराएको थियो होइन, सबैलाई थाहा थियो, तपाईँलाई चाहिँ किन सुनाउनु भएन नि त्यति बेला?
होइन, त्यो त भरे मात्रै सबैले
होइन, बेलुका मात्रै सुनाउनु भयो, तपाईँ पनि लगभग 1:30 बजी त आइपुग्नु भएको रहेछ नि त घरमा, होइन? त्यति बेला चाहिँ तपाईँलाई किन भन्नु भएन होला नि मामले?
होइन, त्यो भनेको उहाँलाई नि अब त्यो पारी नै छ, उतै छ भन्ने उहाँलाई वास्ता भएन।
त्यस्तो धेरै वास्ता भएन होला।
भरे उहाँकै मम्मीले चाहिँ नानी खोइ भन्दा मात्रै अब त्यो त्यतिखेर मामुलाई, मेरो श्रीमतीलाई पनि थाहा भयो। अनि त्यो ऊ एक्लै खोजी बस्नुभयो, खोजी बस्दा अब त्यो भरे मात्रै उहाँले अब सल्लाह दिनुभयो भाइहरू।
जस्तो सुरुमा चाहिँ उहाँ एक्लै जानुभएछ खोज्न? पछि तपाईँहरू कतिखेर जानुभयो? तपाईँहरू थाहा पाइसकेपछि कतिखेर जानुभयो?
मैले थाहा पाएँ चाहिँ लगभग 2 घन्टा त्यस्तै, 1.5-2 घन्टा होला।
1.5-2 घन्टा?
2-3 बजीतिर त्यस्तै होला।
ए। अब यो हराइसकेपछि आज 64 दिन भयो, तपाईँहरूलाई थाहा नै छ होइन, सबै कुराहरू। बिचमा के भयो? जस्तो अब तपाईँहरू श्रीमान श्रीमती थुप्रै कुरा साटासाट हुनुपर्ने होइन?
होइन, त्यस्तो
बिचमा मतलब अब यस्तो कसरी यस्तो भयो अथवा चाहिँ केही भन्नुभयो कि नै हजुरको वाइफले चाहिँ तपाईँलाई, श्रीमतीले?
होइन, मैले त्यो चाहिँ के भन्दैन, अब बच्चा चाहिँ अब ल्याएर जिम्मा दिनुपर्ने, किन जिम्मा दिनु, त्यो चाहिँ मात्रै होइन, त्यही मात्रै हामी अब त्यो त्यस्तै अब खोजी क्रम चाहिँ हामी गरिरहनु।
जस तपाईँहरूले निर्भीकलाई खोजिरहनु भएको छ।
उहाँ सर पनि हुन्थ्यो त्यति बेला, हामी सुरुमा सर आउनु।
सुरुमा खोज्दा म पनि सँगै थिएँ होइन। तर जस्तो नि बुवा, अब यसरी निर्भीक हरायो है, 64 दिन भइसक्यो, अब काहीँ तपाईँको अहिलेसम्म केही अत्तो पत्तो केही नै छैन। तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको एकदम भित्री आत्माबाट चाहिँ के लाग्छ, यो कसरी यस्तो भयो होला त?
त्यो त अब खै के भन्नु, अब दैवको खेल हो कि के हो, त्यो छैन।
केही भन्न सक्ने अवस्था छैन, होइन?
अब बच्चा, अब त्यो बच्चा सकुशलै छ भने बच्चा एक दिन अवश्य आउनेछ। बुद्धले पनि भनेछ, समय एक दिन आउँछ, त्यसको समय आएपछि त्यो बच्चा निस्किन्छ। अब फलफुल पनि अब रोपेको समय, रोपेपछि भनेको एक दिन त्यो अवश्य फुलेर फल्छ।
फल्छ। ठिक छ, त्यो कुरा छँदैछ कि बुवा। अर्को कुरा चाहिँ के छ भन्दाखेरि आज 16 दिन भयो उहाँलाई लग्यो है प्रहरीले, घरबाटै लानुभयो कि आफै बोलाएर उहाँ जानुभयो माथि?
होइन, बोलाएर।
ए, बोलाएर जानुभयो। अहिले उहाँ वहीँ बसिराख्नु भएको छ होइन?
हजुर।
तपाईँ जानुभएको छ भेट्नको लागि?
म गएको छैन।
जानुभएको छैन होइन? सबै ठिकै छ नि अहिले त्यस्तो?
सबै ठिकै छ।
ठिक छ, अब नआत्तिनु होला है, किनभने अब उहाँसँगै गएको भएर चाहिँ उहाँलाई अनुसन्धानमा लगायो हो होइन, कुनै अपराधी ठहर गरेर लगाए होइन।
बुझ्नुभयो नि? अनुसन्धानको लागि लगायो प्रहरीले, समय पुगेपछि केही नभेटाएपछि छोडिदिन्छ है, ढुक्क हुनुहोस् ल, त्यस्तो नराम्रो सोच्नु पर्दैन है, बुझ्नुभयो नि? त्यो जेल सेल भन्ने कुरा त्यो होइन कि केही पनि, सोधखोज गर्नको लागि तपाईँ हामी सबैलाई पाउँछ, बुझ्नुभयो नि है? र अर्को कुरा चाहिँ मैले जोड्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि, अब अलिकति तपाईँले अलिकति बुझ्नु भएन अघि नै होइन, त्यो बिचमा उनी हराइसकेपछि तपाईँहरूले पनि खोज्नुभयो, धेरै खोज्नुभयो र पछि एक महिनापछि चाहिँ बिचमा तपाईँसँग काइली आमा हजुरको श्रीमतीसँग चाहिँ के कुरा हुन्थ्यो? मतलब अब कसरी हराए होइन, लग्न चाहिँ फेरि उहाँले लगायो, अब बिचबाट हराए, कसरी हराए भन्ने कुरा सोद्धाखेरि के भन्नुहुन्थ्यो उहाँले, भनिदिनु त?
उहाँले त जहिले अब तलबाट दोकानबाट आउने बित्तिकै उहाँ खोलादेखि माथितिर उहाँ चाहिँ अब तलबाट आएपछि त्यो एउटा खोलाको भाग छ यता आउने र त्यो बच्चाहरू आएर दोस्रो मेरो भाइहरूको घर जाने भनौँ न। र उहाँ चाहिँ अब यता देब्रे साइड, उहाँ चाहिँ देब्रे साइडबाट यता सरसर घर आउनुभयो।
ए तपाईँहरूसँग पनि त्यही कुरा नै भइरहेछ अहिलेसम्म?
त्यही मैले जहिले पनि त्यही भनिरहनु, मेरो गल्ती भयो।
ल ठिकै छ, अब उहाँको गल्ती अहिले देखिरहेछ। नेपाल प्रहरीले उहाँलाई पक्राउ गरेको होइन, अनुसन्धानको लागि त जसलाई पनि लान सक्छ, भोलि तपाईँलाई लान सक्छ, गाउँका अरूलाई लान सक्छ होइन।
तर
के छ अब निर्भीक कहाँ छन्, कस्तो अवस्थामा छन्, यदि कसैसँग रछन् भने चाहिँ होइन, तपाईँ के भन्नुहुन्छ ती मानिसहरूलाई चाहिँ?
म चाहिँ अब के भन्नु भने बच्चा यथाशीघ्र भेट्न पाऊँ, भेटोस्।
हजुर।
र अब यहीँ मावला गाउँमा अब नआए पनि जिम्मा नदिए भने कुनै ठाउँमा के अरे उतै भने अब घर तपाईँहरूको सामने तपाईँको यो स्थानीय निकाय मार्फत अथवा प्रहरी प्रशासनको हातमा दिएर जिम्मा लगायो भने ठुलो आभारी।
धर्म हुन्थ्यो भन्ने लाग्छ। जस्तै अन्तिममा तपाईँलाई एउटा प्रश्न भन्दा नि मैले सोध्न चाहेको कुरा चाहिँ के भन्दाखेरि, तपाईँ यो घरमा अहिले एक्लै बस्नुहुन्छ है?
म त एक्लै
एक्लै बस्नुहुन्छ? पहिला चाहिँ श्रीमतीसँग बस्नुहुन्थ्यो, अब 15-16 दिन भयो एक्लै बस्नु भएको छ होइन?
हो। पहिला श्रीमती।
ए अरू भन्नुभयो भने केही छन् भने भनिदिनु होला अन्तिममा।
मेरो भन्नु के छ अब त्यही हो, किनभने अब एक्लो छु, मैले धेरै कुरा पनि गरेर काम छैन र धेरै कुरा गऱ्यो भने धेरै लामो हुन्छ, डोरी पनि धेरै लामो बाटो धेरै लम्बिएर जान्छ।
अनुसन्धान गरियोस् भन्ने नै हो तपाईँको, त्यस्तो केही छैन होइन? ल
यता बच्चा चाहिँ भेट्न पाऊ शुभकामना मनोकामना।
त्यही हो, सबैको त्यही नै हो होइन बुवा? ल ठिक छ, तपाईँसँग आवश्यक पऱ्यो भने हामी फेरि जोडिन्छौँ ल बुवा है, ढुक्क भएर बस्नुहोस् ल, टेन्सन नलिनुहोस्।